हेलो साथीहरू, welcome back to our YouTube channel। साथीहरू, म फेरि पनि आइसकेको छु नयाँ दिन अनि नयाँ भिडियोको साथमा। साथीहरू, आज चाहिँ हामी साथीहरू खेत गोड्दा गोड्दा यस्तो घाम, आज चर्को घाम थियो है। खेत गोड्दा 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 सबै भ्यायौँ के यो खेत गोडेर। साथीहरू, अब खेत गोडेर अब म भोलि घर जाँदैछु, किनभने अब बच्चाहरूको स्कुल छ पर्सिबाट, भोलि घर जाँदैछु। अनि अहिले चाहिँ अब माइत आइसकेपछि माइतको हाट बजार घुम्न जाऊँ न भनेर रेडी भएका छौँ घुम्नलाई, नुहाइ धुवाइ गरेर साथीहरू। अनि कति दुःख लाग्यो कि दिदीलाई थोरै कपाल काटिदिनु भने काटेर यत्रो बनाइदिएको छ कि साथीहरू कपाल।
हेर्न मेरो नि।
अनि तेरो लामो छ, मेरो जत्रै छ के, मेरो जत्रै छ, उसको नि अलिकति काटिदिएको, दुःख लागिसक्यो। अनि मम्मी फेरि यता भान्सामा हुनुहुन्छ। आज फेरि मम्मी भान्से हामी चाहिँ खेत गोडिराखेको थियौँ। आज मम्मीले खाना बनाउनु भएको, अनि मम्मीले चाहिँ खाना बनाउनु भएको साथीहरू। यता चाहिँ मेरो मम्मी साथीहरू, माइत आए पनि मम्मीसँग त भेटघाटै नहुने, बोल्नै नपाउने, बहिनी सुत्केरी छिन्। अनि मम्मी फेरि उतैको उतै, अनि हिजो बल्ल आउनुभएको, म आएको छु भनेर हिजो आउनुभएको छ। अनि अब फेरि अलि दिन बसेर जानुहुन्छ होला। अनि हामी चाहिँ अब म चाहिँ यता किचनमा छु, अनि दिदी र म चाहिँ एकछिन हाट बजार पुगेर आऊँ भनेर जाँदैछौँ साथीहरू हाट बजारतिर। अब साथीहरू यो पुकुलु साथीहरू यति टाढाबाट आएको छन् यिनीहरू, यति माया लाग्ने छन् साथीहरू, बर्दियाबाट आएका छन् कि यत्रो बच्चा बोकेर 14 घन्टाको बाटो गाडीमा चढेर, अनि त्यसपछि त्यहाँबाट नारायणघाट पुगिसकेपछि अटोमा चढेर आएका छन्।
ए बर्दियाबाट।
आमामा, यस्तो गाह्रो गरेर आएकी छिन् सुत्केरी खानालाई साथीहरू, के भन्ने, मान्छे पनि बच्चै छिन्, जम्मा 13-14 वर्षमा बिहे गरिन्, अनि फेरि बच्चा पाइसकिन् के आमामा, आफू बच्चै, अनि फेरि बच्चा खेलाउन पर्दा कस्तो ऊ लाग्ने के फेरि।
कसमा के ठडिया बोके सिक।
ए गोलुमोलु यहाँ मोर मोर काखट ए हँसाइ। कति रमाइलो लाग्छ साथीहरू यो बच्चाहरूको घर, यो बच्चा आइसकेपछि कति खुसी लाग्छ होइन, साह्रै नै खुसी लाग्छ कि साथीहरू। सो साथीहरू, अब जाँदैछौँ हाट बजारतिर। अहिले हजुरहरूलाई उताको नजारा पनि मैले देखाउँछु पुगिसकेपछि कस्तो छ होइन। धेरै दिनपछि जाँदैछु साथीहरू। सो कस्तो दुःख लाग्यो, कपालै काटेर यत्रो बनाइदियो कि मेरो दिदीले, ल यति यति बनाइदिनु भएको छ कि आमा, बुढोलाई भनेपछि नि मार्नुहुन्छ बुढाले साथीहरू। साथीहरू हिँड्न थालेछौँ अब हाट बजारतिर।
ऊ साइकिल ल्यायो ऊ एउटा एकदम।
के बाबाको अनि वाही एक्रै पैसा निक्ला खिलेला।
ले मुई बडे गाउँदैले वहाँ मोबाइलमा तिर बन्त वहाँ तिर्सी मोबाइलमा।
ले
लो ल ल ल ल
तोर पैसा कहाँ गिर्लो।
हाट बजार जान थालेछौँ साथीहरू साइकलमा। कहाँ हबी गिरोल मर्ले छ। हाट बजार हिँड्न थालेको साथीहरू अब साइकलमा कतिखेर आउँछन् थाहा छैन, पुरै बच्चा बच्चा लिएर जान थालेछन् साथीहरू। मेरो माइली दिदीको एउटा मात्र छोरी है, यति टाढा बिहे गरेर गएकी छिन् कि, यति टाढा बिहे गरेर गएकी छिन्। अहिले के अरे घर आउनलाई साथीहरू 14-15 घन्टा लाग्छ के गाडीमा साथीहरू। यत्रो बच्चा लिएर सुत्केरी खान आएको छन्, ल हेर्नु न, 14-15 घन्टा लाग्छ के साथीहरू आउनलाई। यस्तो बच्चा लिएर कसरी आइन् त्यत्रो टाढाबाट, म त छक्क परिरहेको छु के सोचेरै। आफू पनि बच्चै सानैमा बिहे गरी अनि बच्चा मान्छेले बच्चा हेर्नु पर्दाखेरि कति मनातेर आउने के साथीहरू। यहाँ हेर्नु न ल, अब
हौ
साइकलमा साथीहरू, साइकलमा
यता देखाउन न हौ। हेलो
गिरादेवी रे, गिरादेवी हेटौले स्याउ हेर ती साइकल एकदम पुरै
रोकेर मलाई दिनु, म बनाउँछु।
बनाइस् खुब। ल भयो भयो,
10 खाले 20 खाले।
त्यही 10 खाले दिए नि हुन्छ, अहिले भर्खर खान्छन् फेरि। यी कुल्फी खाऊ ल,
एउटा एउटा सामान छ है।
खाऊ न,
सबै चिज छ है, खान्छु कि खाइन भन।
सबै चिज छ।
चोकोबार, कोनेटो, बक्रम बक्रम।
ल ल हुन्छ हुन्छ।
खै
पानीपुरी कतार कतार कसकै खेतै यो।
के भन
नानी कसके मजा छ जरा
आमा के भन।
कसके डल्लै न झुली सबके 900 कतै सुङ महँगै।
900 क्या है? 900।
साथीहरू हामी हाट बजार गएको थियौँ। हाट बजारबाट के के किनेर ल्यायौँ त, हजुरहरूले के के किनेर ल्याउनु भयो भन्ने मनमा फुलदोल फुलदोल भयो होला होइन। मैले चाहिँ यो नाइट ड्रेस किनेर लिएर आएको साथीहरू, कस्तो छ ल कमेन्टमा भनिदिनु होला। यो लिएर आएको अनि एउटा अझै लिएर आएको छु साथीहरू, हजुरहरूलाई म देखाउने छु। एउटा अझै लिएर आएको छु साथीहरू, मोबाइल समाइदिने पनि मान्छे कोही छैनन् के साथीहरू। एउटा यो भयो होइन साथीहरू, एउटा यो पनि लिएर आएको छु किनेर, हजुरले देख्न सक्नुहुनेछ होइन। म्याक्सी हो साथीहरू यो चाहिँ। है साथीहरू, यो चाहिँ छोरीको, यो चाहिँ बाबाको लागि पट्टु। साथीहरू मैले त के के लिएर आएको छु, के के लिएर आएको छु। सो अब रात परिसक्यो, खानासाना खाँदा खाँदा। अनि यो चाहिँ छोरोले चाहिँ मोटरसाइकल किनेको साथीहरू, मोटरसाइकल। खानासाना खाँदा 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 साथीहरू केही गर्नै नभ्याएको। सो साथीहरू मैले लिएर आएको सामानहरू ती नै हो, अरू त देखाउनै नमिल्ने सामानहरू छ, कसरी देखाउनु होइन। सो साथीहरू वास्तवमा भन्नुपर्दा बल्ल बल्ल अब बजार गएको थिएँ दिदीहरूसँग गएको, जे देख्यो त्यही मनपर्छ, जे देख्यो त्यही मनपर्छ। सो मैले चाहिँ किनेर लिएर आएँ। सो अब साथीहरू छोराछोरी सुतिसके हन्, अब म पनि सुत्न जाँदैछु साथीहरू। बाई। अब 10:30 पनि हुन लागिसकेको छ। बाई साथीहरू, मेरो भिडियो कस्तो लाग्छ हजुरहरूले कमेन्टमा भन्नुहोला। लभ you all सबैजनालाई।